डर लाग्छ माछा खोजी। हुन्छ नाना, माछा मार्नु, माछा पक्रिनु। हाम्रो काका ऊ तल हुनुहुन्छ। सो फाइनली हामी चाहिँ माछा पक्रेर पनि आएको, I mean माछा उयो गरेर हेरेर भनौँ न, पक्रिनु त के पक्रिन्थ्यो, हेर्नु चाहिँ सघायो। एन्ड म र नाना आउँदैछौँ, बट नानाको चाहिँ खुट्टा काटेको छ लडेर है, कस्तो डरलाग्दो लड्नु भयो आमासँग। सो हामी चाहिँ अब फर्केको। खोज्छ चाहिँ भ्यागुताको बच्चाहरू चाहिँ पुरा रहेछ हौ यहाँतिर। काका लुथ्रुकै भिजेर आउनुहुँदैछ उहाँ पनि। अब हामी चाहिँ यो बाटैबाट जानुपर्छ।
पातीले चाहिँ निकाल्दो रहेछ, मासु ल त।
सिकेदा उयो दिनु नि प्लास्टिकको। लुगा चाहिँ दामी सुकाइछ यहाँनिर। वेल, हामीले चाहिँ पिकनिक पनि खाइसकेको होइन, तर आधी चाहिँ दादाहरू चाहिँ पछाडि हुनुहुन्छ, म र नाना चाहिँ खाएर पनि गएको, हामी चाहिँ खाएर पनि निस्केको। And thank you so much for watching this video. I hope you all are absolutely like this video, but यो भिडियो चाहिँ पार्ट 1 र पार्ट 2मा हुन्छ, because this video is too long, that's why है। Okay then, bye bye. राखिदिनुहोस् है।
28 जना है।
हजुर।
हजुर। हामी अगाडि जान्छौँ, सक्दैन नि धुलो नभए।
ए अँ हो त, तपाईँहरू अगाडि जानु।
न ग्लास छ हाम्रोमा हो।
हाम्रो काका कहाँ पर है हमारा काका? साँच्ची कसको हो?
यो सन्डे त पर मेरो बारीमा जानु पर्यो हेर्नु।
यो डिकीमा लाउनुपर्छ। माछा छैन, पक्रेन अन्त।
मर्चाले अब कसैलाई पक्रिनु इतिहासमा पुरा मुलिङलाले भेला भए त यो त एउटा कथा बनाउँथ्यो नि।